सम्वतको नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमै प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यौल फिजाउन खोजिरहेका छन्, चुनाव हुँदै हुँदैन भनेर। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला। अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराज पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ, मरेको संसद बौराई पाऊँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई पाऊँ भन्दा हुन्छ र? संविधानले कानुनले मिल्दैन, त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो भयो, नयाँ चुनाव हुन्छ हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु यस्तो गतिशील सङ्गठन आज त्यहाँ यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनुभएको थियो? तपाईँहरू गतिशील हुन पाउनुभएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन। तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको, अनेरा सोभियु जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन, सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र, तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभियुमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियु अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिँगै सङ्गठनहरू, सिँगै पार्टी, पार्टी त छ कि छैन जस्तो भयो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी, भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने त्यही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद भयो। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद भयो। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। गएको वैशाख 13 गतेदेखि पुस 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280वटा बस्या रहेछ। खुमलटारमा मात्रै 280वटा बैठक गनेर मैले रेकर्ड हेरेँ। यो लडाइँ उद्देश्यहरूको लडाइँ हो, यो लडाइँ विचारहरूको लडाइँ हो। जालझेल टिक्रमले हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन। हाम्रा महान विचारहरूलाई, हाम्रा महान यात्रालाई यस सानोतिनो व्यवधानले रोक्न सक्दैन। तपाईँहरू आन्दोलनभित्र बसेर, पार्टीभित्र बसेर, घाँसभित्रै छुपेर बसेको, लुकेर बसेको हरियो साप जस्तै आन्दोलनभित्र बसेर आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको दुई तिहाई कामै लागेन भन्ने, दुई तिहाई हामीसँग अलिकति थिएन, तर उहाँहरूले दुई तिहाईको सरकार कामै लागेन भनेर कराको कराई गर्नुभयो। भित्रै बसेर, भित्र बसेर देशको समय बर्बाद गर्ने स्थिति ल्याउनु भयो। त्यसकारण संसद भङ्ग गर्नु पर्यो। अब तेज तर्रार सांसदहरूको, अब षड्यन्त्रकारीहरूको होइन, जालझेल र टिक्रमकर्ताहरूको होइन, आफू, आफ्ना सन्तान, आफ्ना नातागोता र आफन्तहरूलाई मात्रै हेर्नेहरूको होइन, देश हेर्ने, देश बनाउने, जनता हेर्ने, जनतालाई माया गर्ने, जनताका समस्या समाधान गर्न अगाडि बढ्नेहरूको संसद बन्नेछ। हेर्दै जानुहोला, हेर्दै जानुहोला। अलिक समय तपाईँहरू पछि पछि कुद्दै गर्नुहुनेछ। हाइवेमा बस कुद्यो भने त्यस हाइवेमा कतैबाट झरेर आएको सुकेको पात त्यो बससँगै अलिक परतिरसम्म सँगसँगै कुद्छ, तर त्यो एकछिनपछि त्यहीँ छोडिन्छ, बस मात्रै अगाडि जान्छ। तपाईँहरूले बुझ्नु भए हुन्छ, सुकेका पातहरू एकछिन हल्लिने हुन्, त्यसपछि ती थान्को लाग्छन्, बस अगाडि बढ्छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।